रुकुमपूर्वका प्रमुख जिल्ला अधिकारी सीता परियार हामीसँग हुनुहुन्छ। सिल्वे साहब नमस्कार, स्वागत छ स्पेस 4K टेलिभिजनको प्रत्यक्ष लाइभमा।
नमस्कार, यहाँलाई धन्यवाद।
रुकुमपूर्वको शान्ति सुव्यवस्थाको स्थिति के छ? त्यहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डदेखि लिएर धेरै अन्य राजनीतिक दलका नेताहरूको रस्साकसी छ, शहीद परिवारबाट पनि त्यहाँ हुनुहुन्छ। त्यहाँको सुरक्षा अवस्था कस्तो छ जिल्लाभरिको?
यहाँको सुरक्षा अवस्था अत्यन्तै राम्रो छ। हामीले एकीकृत सुरक्षा योजना अनुसार नै सुरक्षाकर्मीहरू खटाइसकेका छौँ र यस जिल्लाका 44वटा मतदान स्थलका 57वटा मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ भने 10 बजेको समयमा 21% मतदान पनि भइसकेको छ र अहिले हामी जिल्लाभरि नै कनेक्सनमा रहिरहेका छौँ, सबै युनिटहरूबाट सूचनाहरू लिइरहेका छौँ र यहाँ शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। र यहाँले भने जस्तो पूर्व प्रधानमन्त्रीज्यूदेखि लिएर यहाँ 11 जना उम्मेदवारहरू हुनुहुन्छ र सबै ठाउँमा हेर्दाखेरि शान्तिपूर्ण रूपमा मतदान भएको कुरा म जानकारी गराउन चाहन्छु।
अब यो पूर्व प्रधानमन्त्रीज्यू आफ्नो निर्वाचन क्षेत्रमा मतदानका निम्ति जानुभएको थियो, प्रचण्डजी त्यहाँ पुगिसक्नु भएको केही खबर छ?
भर्खर मात्रै यस जिल्लामा पनि उहाँ आइपुग्नु भएको छ। हजुर,
आफ्नो क्षेत्रबाट निर्वाचनमा मतदान गरिसकेपछि पुगिसक्नुभयो होइन त्यहाँ प्रचण्डजी?
यस जिल्लामा आइसक्नु भएको छ, भर्खरै आउनुभयो।
अब त्यहाँको सुरक्षा संवेदनशीलताको स्थिति कस्तो छ म्याम? सुरक्षा संवेदनशीलतालाई कसरी क्याटेगोराइज गर्नुभएको थियो पूर्वी रुकुममा? के कस्ता गतिविधिहरू थिए? हिजोको अवस्था के हो, आज चाहिँ के हो त्यहाँ?
जसरी हामीले बाहिर यस जिल्लालाई संवेदनशील भनेर बुझेका छौँ, वास्तवमा बाहिरी बुझाइभन्दा यो जिल्ला फरक छ। यहाँ अत्यन्तै शान्तिपूर्ण छ र विगतका अभ्यास होइन, अहिले पछिल्लो राजनीतिक घटनाक्रम अनि सञ्चार सुविधा, सडक सञ्जालका आधारमा हामीले संवेदनशीलतालाई वर्गीकरण गरेका थियौँ। तथापि यो जिल्लामा चाहिँ अत्यन्तै शान्तिपूर्ण रूपमा मतदान भइरहेको कुरा पनि म जानकारी गराउँछु।
अब नागरिकहरूमा कतिको उत्साह छ म्याम? तपाईँ त घुम्नु भएको होला केही मतदान स्थलहरूमा होइन, स्वस्फूर्त रूपमा नागरिकहरू आउने क्रमहरू, वृद्ध वृद्धाहरू, अलिकति ज्येष्ठ नागरिकहरूलाई चाहिँ निर्वाचनमा सहभागिता हुने विषयहरू कतिको भौगोलिक कठिनाइ कतिको छ त्यो ठाउँमा?
भौगोलिक कठिनाइ त छ, किनभने यो लुम्बिनी प्रदेशको एकमात्रै हिमाली जिल्ला हो र मैले आफूले पनि मतदान समानुपातिकमा मतदान गर्नुका साथसाथै विभिन्न मतदान केन्द्रहरूमा घुमेको छु र हामी कमान्ड पोस्ट पनि बसेका छौँ र मतदान केन्द्रमा घुम्दाखेरि वृद्ध वृद्धादेखि जसले भोट हाल्न पाउने हुनुहुन्छ, मतदाता नामावलीमा नाम भएका सम्पूर्ण नागरिकहरूको अत्यन्तै उत्साहपूर्ण रूपमा सहभागी भएको देखिन्छ।
रुकुमको मतदान जुन प्रक्रिया आरम्भ भएको छ, अब साँझ 5 बजेसम्म त अब सबैले मतदान गर्न पाउने भए होइन, त्यहाँको मतदान स्थलहरू र अलिकति भौगोलिक हिसाबले अलिकति टाढाका स्थलहरू जो मतदान सम्पन्न भइसके पछाडि पनि मतपेटिका सुरक्षित स्थानमा लैजाने त्यस्ता ठाउँहरू के कति समय लाग्छ, त्यसको के छ प्रिय अनुमान चाहिँ? अलिकति हिँड्नुपर्ने ठाउँहरू धेरै छन् कि अलिक टाढाका ठाउँहरू छन् कि वा सबैतिर सहज रूपमा सडक सञ्जाल छ, के छ अवस्था?
सबै ठाउँमा सडक सञ्जालको पहुँच त छैन, धेरैजसो ठाउँमा सडक सञ्जालको पहुँच छ, कच्ची बाटो भए पनि, र केही ठाउँमा अलिकति अप्ठ्यारो ठाउँहरू पनि छन्। त्यस्ता ठाउँहरूमा हामीले हेलीका लागि अनुरोध गरेका छौँ। सोही बमोजिम आज यस जिल्लाका 3वटा मतदान केन्द्रमा गाविस साबिकको गाविस भवन पाखापानी सिस्ने वडा नम्बर 1 अनि त्यसपछि पुथा उत्तरगङ्गा वडा नम्बर 2 का 2वटा मतदान केन्द्र, 3 ठाउँमा हेली मार्फत हामीले मतपेटिका ढुवानी गर्दैछौँ। र अहिलेको अवस्था हेर्दाखेरि राति 12-1 बजेसम्म सबैतिरको मतपेटिकाहरू ढुवानी भइसक्ने हाम्रो अनुमान रहेको छ र मतपेटिकालाई हामीले विशेष सुरक्षा व्यवस्था अपनाएर मतदान अधिकृत समक्ष चाहिँ हामीले बुझाउनेछौँ।
हस् श्री साहब, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद। हामी प्रत्यक्ष अपडेटमा रहिरहनेछौँ। नमस्कार।
हस्, यहाँहरूलाई पनि धन्यवाद। हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो पूर्वी रुकुमका प्रमुख जिल्ला अधिकारी सिडिओ सीता प्रिया। हामी प्रत्यक्ष रूपमा निरन्तर प्रत्यक्ष प्रसारमा छौँ, लाइभमा छौँ र हामी निरन्तर रूपमा तपाईँहरूलाई आजबाट सकेसम्म मतगणना स्टार्ट भइसके पछाडि त्यसको अन्तिम किनारा नलागुन्जेलसम्म स्पेस फोरके टेलिभिजनले नियमित रूपमा प्रसारण गरि नै राख्नेछ।